वान। सो अबको हाम्रो नेक्स्ट क्लासमा हामी के पढ्नेछौँ भने सिस्टम अफ लिनियर इनइक्वालिटिज यो पढ्नेछौँ र यसलाई कहिलेकाहीँ के पनि भन्ने गर्छ भने इनइक्वेसन्स पनि भन्छ। ओके, सो यो पढ्नेछौँ र it is a very simple lesson। Suppose तपाईँले इक्वेसन्स भनेको के थियो त्यो याद गर्नुहुन्छ? सपोज मैले एक्स इक्वल्स टु 5 लेखेँ भने यहाँनिर एक्स चाहिँ 5 बराबर हो भनेर फिक्स छ। तर यदि मैले x is greater than 5 भनेर लेखेँ भने नि यहाँनिर एक्स त 5भन्दा ठुलो हो अरे भनेपछि एक्स त 5भन्दा ठुलोहरू त के के छ नि, जस्तै 6 छ, 7 छ, 8, 9 dot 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 continuously गएको गएको छ। सो यदि एक्सको भ्याल्यु या कुनै पनि भेरिएबलको भ्याल्यु धेरैवटा राख्न सक्छ, त्यस्तो खालके अल्जेब्रिक एक्सप्रेसनलाई यदि हामीले देख्यौँ भने त्यसलाई हामीले के भन्न मिल्दो रहेछ? इनइक्वालिटिज या इनइक्वेसन्स भनेर भन्छौँ। जेनरली यस्तो खालके सिम्बल्सहरू हामीले देख्छौँ। ओके, यो खालके सिम्बल्स देख्छौँ। ओके, यो प्रत्येक सिम्बल्सलाई हामी युज गरेर यसको मिनिङ्सहरू पनि बुझ्नेछौँ। सपोज मैले यहाँनिर लेखेँ ए भनेर, ए is greater than मैले 5 भनेँ अरे है, यसको मतलब ए चाहिँ 5भन्दा बढी नम्बर्सहरू अरे। त्यसरी नै a is greater than equals to 5 भनेर लेख्यो भने यसलाई चाहिँ इक्वल्स टु भन्नुपर्छ। ओके, यसको मतलब चाहिँ के हो भने हाम्रो ए को भ्याल्यु चाहिँ 5 पनि हो अरे र 5भन्दा माथिको नम्बर्स पनि हो अरे। यसकै अब कस्तो छ अर्को चाहिँ a is smaller than 5 छ र अर्को चाहिँ a is smaller than equals to 5 भन्छ। ओके, सो योहरू चाहिँ के भयो त हाम्रो इनइक्वालिटिजको इक्जाम्पल्सहरू भयो योहरू चाहिँ। ओके, सो यसरी नै तपाईँले अब यो त वान भेरिएबल्समा भयो, दुईवटा भेरिएबल्समा पनि देख्न सक्नुहुन्छ। एक्स प्लस why चाहिँ तपाईँको कति अरे भन्दाखेरि smaller than equals to 5 छ भने नि यहाँनिर अब हामीले एक्स र वाइको भ्याल्यु चाहिँ कसरी चुज गर्नुपर्छ अरे भन्दाखेरि त्यो चाहिँ 5 भन्दाखेरि चाहिँ सानो होस् र 5सँग कि त बराबर होस् भनेर चुज गर्नुपर्ने भयो। ओके, सो यसरी हामीले टन्नै एक्सप्रेसन्सहरू देख्छौँ वान भेरिएबल्समा, टु भेरिएबल्समा। त्यसरी चाहिँ जुन यो हाम्रो सिस्टम्स अफ लिनियर इनइक्वालिटिज या इनइक्वेसन्स चाहिँ हामीले सल्भ गर्नेछौँ। ओके, सल्भ भन्नाले मतलब हामीले एक्स र वाइको भ्याल्युज हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब किनकि सिस्टम भनेको चाहिँ हामीसँग एउटाभन्दा बढी के हुन्छ त इनइक्वालिटिजहरू हुन्छ। जस्तै यो x plus y is greater than equals to 5 छ भने अझै एउटा दिएको हुन्छ र त्यो दुईटालाई हामीले चाहिँ अब कोही बेला ग्राफिकली गर्छौँ होइन, कोही बेला ग्राफबाट हेरेर सल्भ गर्छौँ। यसरी विभिन्न तरिकाले हामीले चाहिँ यो च्याप्टरमा यसरी सल्भहरू गर्नेछौँ। ओके, सो अनि ग्राफहरूबाट हामीले एउटा फिजिबल रिजन भनेर बनाउनेछौँ। ओके, त्यो चाहिँ अब म नेक्स्ट इन्ट्रोडक्सन्स भिडियोमा त्यो एक्सप्लेन गर्नेछु। र यो चाहिँ तपाईँहरूले समग्रमा हेर्नु पर्दाखेरि सिस्टम अफ लिनियर इनइक्वालिटिज भनेको चाहिँ के रहेछ त भनेर तपाईँले एउटा हेर्नुभयो। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई एउटा इक्जाम्पल गरेर देखाउँछु। ओके, जहाँ चाहिँ तपाईँले सिस्टम अफ लिनियर इनइक्वालिटिजलाई हामीले कसरी गर्दा रहेछ त, यसले के भन्नु खोजेको रहेछ त, त्यो कुराहरूलाई हामी बुझ्नेछौँ। ओके।